रह्यो कुरा के भने होइन हतार यो
तर अहिले हतारो किन त? उहाँलाई किन विस्थापित गर्नुपर्ने, किन हटाउनु पर्ने? तपाईँहरूले 12 वर्ष शेरबहादुर देउवालाई सभापति मान्नुभयो, अब 6 महिना बढी उहाँलाई छ नि काम गर्न दिँदाखेरि तपाईँलाई घाटा के हुन्छ क्या?
ऋषिजी
चुनाव अघि नै उहाँलाई हटाउनै पर्ने, उहाँलाई पार्टीबाट छ नि बर्खास्त गर्नै पर्ने कारण के हो क्या?
सुन्नुहोस्, यसमा दुईटा कुरा हुन्छ क्या।
अब जनतालाई बताउनुहोस् क्या।
सुन्नुहोस्, होइन, तपाईँको त्यो आक्रमणको विषय एउटा विषय भयो, पार्टीको प्रक्रियाको विषय अर्को विषय भयो। पहिलो कुरा कस्तो हो भने लामो समयसम्म नेतृत्व गर्नुभएको कारणले होइन चाहिँ हाम्रो सभापतिज्यू लगायत पुरानो नेतृत्वप्रति जनताको धेरै ठुलो आकर्षण छैन, त्यो प्रश्न भन्नुपर्छ, नम्बर 1। नम्बर 2, हामीहरू कस्तो भने 4 वर्षीय कार्यकाल पुरा गरिसकेका छौँ। एमालेको माओवादी जो कम्युनिस्ट पार्टी हो उसले 4 वर्ष कार्यकाल पुरा नगरे पनि ऊ अधिवेशनमा गइसक्यो। हामी जस्तो लोकतान्त्रिक पार्टीले कार्यकाल पुरा गरिसकेपछि अधिवेशनमा नजाने कुरा स्वाभाविक हुँदैन थियो, होइन। त्यसैले अधिवेशनमा गएर प्रक्रियागत ढङ्गबाट, सम्मानजनक ढङ्गबाट हाम्रो आदरणीय सभापतिज्यूलाई एक्जिट गरौँ, अथवा एक्जिटमा को को परिन्छ त्यो मै पनि पर्न सक्छु, अर्को पनि पर्न सक्छ। मैले नेतृत्व लिनका निम्ति हतार गरेको होइन। निर्वाचनमा काङ्ग्रेसलाई अपडेट बनाउनका निम्ति, निर्वाचनमा काङ्ग्रेस विषयवस्तुसहित प्रष्ट भएर जानका निम्ति, निर्वाचनमा काङ्ग्रेसलाई चलायमान बनाउनका निम्ति र नेपाली कङ्ग्रेस पार्टी प्रक्रियाका ढङ्गबाट अगाडि बढेको छ भनेर आम नागरिकलाई प्रमाणित गर्नका निम्ति हामीले अधिवेशन गर्न खोजेको।